थाहा पाउँदै हालै धेरै जिल्लाहरूलाई, विशेष गरी असमको गोर्खाली जनबहुल धेरै भएको ठाउँ हामीले निकासीलाई मान्दछौँ र निकासीमा हामी दिदीबहिनीहरूद्वारा केही तालिम दिन सकेर आसामबाट पनि यस्तो एउटा फ्युजन जुन सबै बाजाहरू लिएर हाम्रो गोर्खालीको धरोहरहरू उहाँहरूले प्रदर्शन गर्न सक्नुभएको छ। हामी प्रयासमा रहनेछौँ र त्यसको लागि नेपालबाट आउनुहुने जम्मै दिदीबहिनीहरूले त्यसमा हामीलाई साथ र सहयोगिता गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ।
आउने दिनहरूमा यसको तालिमहरू कसरी हुन्छ, के हुन्छ, यो के छ यसको रणनीतिहरू चाहिँ?
जब हामीलाई केले खिचेर ल्यायो भन्दा साहित्यले। हेर्नुहोस्, साहित्य भनेको एउटा विशाल ठुलो फिल्ड एउटा हो, जसले आज साहित्यको आदान प्रदानबाट हामीले असममा गरेका असमिया पुस्तकहरूको अनुवादबाट आज हामीले नेपालमा पुर्याएको छ हाम्रो साहित्य। नेपालमा भएका पुस्तकहरू हामीले अनुवाद गरेका छौँ। हाम्रो भावको आदान प्रदान भएको छ, हाम्रो लेखाइको आदान प्रदान भएको छ र हाम्रा साहित्यकारहरूको मन हामी टाढा बसे पनि तर हामीलाई अनुभव हुँदैन। आज उहाँहरू यहाँबाट आउँदा हामीलाई छुट्याउन गाह्रो भएको छ, उहाँहरू नेपालबाट आउनुभएको भन्दा हामीलाई गर्व महसुस भएको छ, हाम्रै बिचको दिदीबहिनी हो कि जस्तो अनुभव भएको छ। र काहीँ न काहीँ असममा बसोबास गर्दा हामीले असमलाई प्रतिनिधित्व गरिरहेका छौँ। हामी हाडे हिमोजुए असमिया, हामी असমৰ খিলঞ্জীয়া भन्छौँ, त्यस पश्चात फेरि हामी गोर्खा हौँ, जय गोर्खा भनेर नारा लगाउन पनि अन्तरदेखिबाट हामी हिचकिचाउँदैनौँ र गर्वको साथ भन्नलाई पनि।